छु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छैठौँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी। बढ्दो उमेर भयो आफैलाई साह्रो, अब बाँच्दिन होला आमा, मलाई पनि लैजाऊ चाँडो, मलाई पनि लैजाऊ चाँडो। दुनियाँले गीत नजर लाउँदा न बाबाले देख्छन्, न कान्छी आमाले केही नै सुन्छिन्, न समाजले बोल्छन्। छोरीको भाग्य यस्तै रहेछ, नसक्छु बाँच्न नमर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया। जन्मिएछु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी।
त कति खेलेर बस्यो, म मुख धोइदिन्छु आइज।
हस् आमा।
त्यो धुलो माटो नखेल बाबु, अब फोहोर खटेराहरू आउँछ। ल आऊ जाउँ।
5 plus 4 minus 3 equals to 6. 12 plus 10 minus 14, 8. 500.
स्याबास छोरो, हो यसरी नै पढ्नुपर्छ सधैँ। पढ पढ।
500 minus 1, 120 plus 250. 12 plus 10 equals minus 14.
Harke, तेरो बा त अझसम्म आएन त, 8-9 बजिसक्यो होला।
हजुर। आउँदै होला नि, टेन्सन नलिनु न मम्मी। 9300 minus 700, Minus 18 minus 500 minus 5।
ए आउनुभयो?
ए हर्के स्याबास, आज त यसरी सब पढेर बसेछ त। 10 बजिसक्यो, अब सुत्नु पनि पर्छ, किताब छन्को।
जा जा हर्के सुत। जा।
जाऊ हर्के सुत जाऊ ल।
राखिदिनु।
खाना खाने होइन बुढा?
खाना त मैले उतै खाएर आएँ त।
आज नि उतै खाएर आउनुभयो?
अँ उतै खाएर आएँ। अनि हर्केले तिमीले खायो होइन?
खायो हामीले त।
ल अब हर्के नै सुत्नु भयो, अब राति पनि धेरै भयो, अब सुत्नुपर्छ बुढी अब।
ओर्नी त्यता छ, लिएर आउनुहोस् न, मलाई त उठ्नै गाह्रो भएछ।
ए ल ल म ल्याइहाल्छु नि।
म हिलाउँछु।
ल बहिनी ल,
सुत्नु सुत्नु।
अब राति भइसक्यो, ल सुतौँ अब, बिहान चाँडो उठ्नुपर्छ।
कस्तो गरिम भएको, बत्ती काट्दा काट्दा पनि हातै दुख्यो।
यसो दिक्क लागेको बेलामा नि कहीँ जान पाउँदैन, एक्लै छु। चुलीले मात्रै ठुलो भइदियो भए नि यसो घर हेर है भनेर यसो जान पाइन्थ्यो। के गर्नु, सानै छ।
आमा पनि छैन, दिदी पनि कहाँ जानुभएको, म त भोक लागेर मरिरहेको छु।
भाइ किन रोको त?
दिदी मलाई भोक लागेको छ।
भाइ नरो, मैले हेर त यी बत्ती बेचेर अनि दाल चामल आलु लिएर आएको छु, अनि म पकाउँछु अनि खा ल ल, त यहीँ बसिराख ल है, म पकाएर आउँछु ल।
चाँडो मेरो भाइ।
आमा, आमा किन तलाएर बस्नु भएको? के भयो तपाईँलाई?
आइपुग्यो छोरा त?
आइपुग्यो आमा, के भयो भन्नु न।
केही भएको छैन कि छोरा, बरु तँ यहाँ बसिरह, म खाजा ल्याइदिन्छु।
हस् आमा।
ल बाबु, खाजा खाएर बस, म बाहिर काम छ, म जान्छु।
आमा के भयो?
उज्यालो पो भइसकेछ त, उज्यालो पो भइसकेछ त। चाँडै जानु पनि थियो, आज 6 बजे छ्याङ्गै भइसकेछ। आज बुढी पनि उठेकी छैन, हिजो औषधि खान दिएको थिएँ, त्यो औषधिले निन्द्रा लागेछ कि। ए बुढी, बुढी उठ न त, म चाँडै जानुपर्ने थियो, बेस गरी निदाइएछ। उठ उठ, अँ छ्याङ्गै भइसकेछ, उठ ल
उज्यालो भइसक्यो। ए आधै बिहान पो भइसकेछ त।
उठ,
ए
बिस्तारो गएर एक गिलास तातो चिया बनाएर ल्याऊ, तातो चिया एक कप खाएर म हिँड्नु पऱ्यो।
हुन्छ, अन्त आज त टन्नै निदाइछु त।
उठ बिस्तारो जाऊ ल जाऊ, आज चाँडै जानुपर्ने थियो।
बाबा उठ्नुभयो?
उठिसकेँ छोरो, म चाँडै जानुपर्ने थियो, ढिला भइसकेछ नि त। अब जान्छु म एक कप चिया खाएर है छोरो।
हुन्छ।
ल तिमी खानासाना खाएर स्कुल जाऊ है, मम्मी चिया पकाउनु गइरहेछ।
ल
ओ आज त हर्के चाँडै उठेछस् त। ल यो त मैले त चियालाई त ल्याइदिएन, ल म अहिले बनाएर खाउँला त।
चल्यो
तपाईँ खानु मम्मी, खानु के?
खा ल।
तपाईँलाई मुस्किल भइरहेको होला खानु।
अनि त नखाने,
हर्के चिया खाँदैन नि त, खाऊ तिमी।
मजाले निदाइछु आज त म त। दुखेको पनि थाहै पाइन छु। हिजो औषधि खाएको अलि सन्चो गराएछ ज्यानलाई।
त्यो औषधि राम्रो रहेछ के अरे, त्यसले आज तिमीलाई निन्द्रा मजाले लाग्यो। राति पनि धेरै गाह्रो भएन, आज मजाले निदाएकी थियौ राति। छोरो हर्के, अब म चिया खाइसकेर जान्छु, तिमी होमवर्क बाँकी छ भने गर, पढेर बस, अनि बेलैमा 9:30 बजे स्कुल जाऊ है।
हुन्छ।
ल सकाइदिएँ मैले त।
उता राख ल्याऊ, सक्यो मेरो पनि।
ल
अब मलाई चाँडै जानुपर्ने थियो, ढिला भइसक्यो, म चाहिँ गएँ ल।
ल
ल छोरो म गएँ, ल बुढी है।
ल ल हर्के, ल त पनि पढेर बस, म खाना पकाउन जान्छु है।
हजुर हुन्छ हुन्छ मम्मी।
ओर्नी पट्या भनौँ भने सक्दैनस् होला, अब अहिले मै पट्याउँला।
भात पनि कहिले सक्छु।
भाइ ए भात ल्याएँ मैले, पानी यहाँ राख्छु ल। आफै खाने कि म खुवाइदिउँ?
मेरो भाइलाई यति भात खाएपछि पेट दुख्या हराउँछ है। लौ, तातो छ, पानी खा न खा। भाइ, अब त मैले बत्ती बेचेर दाल चामल धेरै किनेर लिएर आएको छु, अलि दिनलाई पुगिहाल्छ, मेरो भाइले भात खानु पाइन्छ ल। साइला बाह्र साइली आमाको घरमा पनि काम गर्नु जानु पर्ला। अब गाली गर्यो भन्दैमा रिसाएर बस्नु भएन। अब आमा हुँदा त मलाई धेरै सपोर्ट भएको थियो। आमाले कहिले कहिले बत्ती काटे पनि जम्मा पारेर राख्दाखेरि दाल र चामल खाना पुग्ने पैसा हुन्थ्यो। अहिले त सबै मैले नै गर्नुपर्छ। अनि अब कापी कलम स्कुलको फिस पनि तिर्नुपर्छ। अब म त झनै धेरै दुःख गर्नुपर्छ। आमा पनि अब हामीलाई छोडेर गइहालिन्, आउँदिन जस्तो छिन्।
किन दिदी?
मैले आमालाई, आमा मलाई त बा भएको भए धेरै सजिलो हुन्थ्यो होला, बाले कमाएर ल्याउँथ्यो होला, मैले मात्र कमाउँदा मलाई कति गाह्रो भएको छ नि आमा भनेकी थिएँ। त्यही भएर आमाले त मन दुखाउनु भए जस्तो छ है भाइ।
जस्तै लाग्छ दिदी।
तातो छ आलु। भाइ, यति भात खाइसकेपछि म चाहिँ बाहिर धन्दा गर्छु, चामल पनि थन्काउनु छ, दाल केलाउनु छ, अनि तँ चाहिँ पढेर बस ल, होमवर्क गर, पढ ल।
हजुर। हुन्छ दिदी।
अनि तँलाई अघि नै पेट दुखेको बेलामा पानी खाएको भए अलि भोक हराउँथ्यो नि त। अनि अस्ति त मलाई कस्तो भोक लागेर पेट दुखेको थियो, अनि एक गिलास पानी खाइदिएको, मलाई त भोक लागेकै हरायो। अबदेखि कोही बेला त्यसरी खानेकुरा भएन अनि भोक लागेर पेट दुख्यो भने पानी एक गिलास खा ल भाइ। ल अगायो। त्यसो अहिले त हाँस्यो मेरो भाइ, अहिले त हाँस्यो नि। अहिले त कस्तो भोक लागेर मेरो भाइ कति रोएर बसेको नि। मेरो भाइलाई म कहिले भोक राख्दिनँ ल। अबदेखि त म त बत्ती काटेको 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 काटेकै गर्छु। अनि साइलाबाको काममा पनि जान्छु, अनि त्यहाँ पनि पैसा दिनुहुन्छ। अनि त्यहाँबाट पैसा खट्ट भयो कि अनि बत्ती बेच्नु लगिहाल्नुपर्छ। ल भाइ। अनि त चामल मात्रै भए पनि बरु नुन हालेर खान मिल्छ नि है। चामल चाहिँ पैसा भएको बेलामा अलि धेरै ल्याइराख्नुपर्छ। त्यही भएर मैले त आज चामल धेरै लिएर आएको छु नि। ल ल ल, यति यो पनि हात चाट चाट्दिनँ। ल पानी खा। पसिना आयो त तँलाई भात खुवाउँदा खुवाउँदै तँलाई पनि पसिना आएछ है तातो भातले। ल पानी खा, म जान्छु। अनि त यहाँ पढेर बस है, एकछिन आराम गर, भात खाएर अनि खाएपछि अनि पढ्नुपर्छ। माया गर दिदीलाई, भाइलाई पनि। ल।